बाबा मम्मीको लागि अब म मरिसकेँ, म तिमीलाई छोड्दैन, जे जस्तो समस्या आए पनि म तिमीलाई छोड्दैन भन्नुहुन्थ्यो। घरदेखि पुलिस लाइन्छ भनेर हामी त भागाभाग थियो हाम्रो।
ए अँ, भागाभाग।
हजुर, भागाभाग थियो। अनि दिनभरि हामी त अब चाउचाउ खाएर बसेको।
नमस्कार अनि धेरै धेरै स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
तपाईँको अन्तर्जातीय बिहे, तपाईँको नाम चाहिँ
हजुर, मेरो कल्पना परियार अनि मेरो बुढाको चाहिँ दीपक थापा क्षेत्री।
भनेपछि त प्रेममा युद्ध गरेर बिहे सम्पन्न गरियो होइन त?
हजुर।
थुप्रै सङ्घर्ष गर्नु पर्यो होला। खास गरी घर चाहिँ कहाँ हो तपाईँको?
मेरो घर चाहिँ प्युठान हो अनि मेरो माइत चाहिँ रोल्पा।
ए, अहिले चाहिँ दाङमा हुनुहुन्छ।
हजुर, यतै दाङतिरै रुम लिएर बस्छौँ।
भनेपछि सर चाहिँ कहाँ हुनुहुन्छ त?
सर पहिला चाहिँ इन्डिया हुनुहुन्थ्यो, आजभोलि चाहिँ नेपालमै हुनुहुन्छ।
भनेपछि यतै काम गर्नुहुन्छ।
हजुर।
अब अलिकति सुरुवातमै जाउँ। तपाईँको अन्तर्जातीय बिहे भनिसके पछाडि केही कथा छ जुन कथा हामी तपाईँका दर्शकहरू, हाम्रा दर्शकहरू कहाँ देखाउँदैछौँ। प्रेममा युद्ध गरेर सफल भएको जोडी पनि हो, सन्तान छ कि छैन?
छ एउटा छोरी।
ए, भनेपछि लाइसेन्स पनि प्राप्त भइसक्यो रहेछ उसो त, होइन?
हजुर।
ल, अब सुरुमा जाउँ। जस्तो दीपकसँग जोडिँदाखेरि कसरी जोडिनु भएको थियो तपाईँहरू चाहिँ?
हजुर हजुर
त्यति बेला चाहिँ जोडिँदै गर्दाखेरि ओहो म त फलानुको छोरी, तपाईँ फलानुको छोरा, हाम्रो प्रेम सम्बन्ध टिक्दैन होला टाइपका पनि केही कुराहरू आउँथे कि आउँथेनन् कि? त्यहाँबाट जाउँ न।
हजुर। म चाहिँ फर्स्टमा चाहिँ मेरो दिदीको घर चाहिँ प्युठान हो, अनि दिदीको घरमा जाँदा चाहिँ अनि तिहार थियो, तिहारको बेलामा चाहिँ त्यतिखेर भेट भयो। तिहारको भोज खाने हुन्छ नि लास्ट दिन, त्यो दिन चाहिँ मेरो बुढाले मलाई देख्नु भएको अरे, देख्न बित्तिकै मन पराउनु भएछ।
भनेको देउसी खेल्ने कार्यक्रमको त्यो भोज तिहारलाई सकाउँदाखेरि त्यहाँ चाहिँ हजुरहरूको भेट भयो।
हजुर, लास्ट। हजुर,
भनेको कति वर्ष हुनुहुन्थ्यो त्यति बेला चाहिँ?
म त्यतिखेर 19 वर्षको थिएँ होला, 18-19 वर्षको।
भनेपछि त्यति बेला नै प्रेम गर्न मन जाग्यो कल्पनालाई पनि।
हजुर।
के रहेछ त त्यो भेटमा चाहिँ उहाँलाई त्यही भेटमै बोलाउनु भएको थियो कि पछि गएर बोलाउनु भयो कि के हो?
नै त्यो भेटमा चाहिँ अब उहाँले चाहिँ बोलाउनु भइरहेको थियो, मैले चाहिँ अब वास्ता नगरे अरे क्या,
ए,
किनकि अब उहाँ ठुलो जातको हुनुहुन्छ, म सानो जातको है, अब केटाहरू आजभोलि टाइम पास गर्नुहुन्छ भन्ने अब त्यस्तै टाइपको के दिमागमै त्यही थियो।
तपाईँहरूको अन्तर्जातीय बिहे त सम्पन्न भयो, तपाईँहरूको प्रेमसम्म जान्छु म अब।
हजुर।
तपाईँको प्रेमको सुरुवात कहाँबाट भयो अनि सँगसँगै बिहेसम्मको पेरिफेरीका कुरा गर्दाखेरि चाहिँ कहाँ भेट भएको थियो तपाईँहरूको एकअर्काको? प्रेम कसरी बस्यो तपाईँहरूको?
हाम्रो चाहिँ प्युठानमै भएको थियो, दिदीको घरमा गएको म, अनि त्यतिखेर चाहिँ भेट भयो हाम्रो।
दिदीको घरमा जानुभएको थियो त्यति बेला कस्तो, उहाँ पनि आउनुभएको रहेछ कि कस्तो?
हजुर, त्यही भैलेको क्रममा उहाँ चाहिँ यता रोल्पातिर काम गर्नुहुँदो रहेछ, अनि म दिदीको घरमा गएको, उहाँ चाहिँ अब तिहार बेला चाहिँ घर आउनुभएको, त्यही बेला भेट भयो।
ए, अनि त्यति बेला नै बोलचाल भएको थियो अथवा कस्तो?
नै त्यो दिन चाहिँ उहाँले बोलाउने कोसिस चाहिँ गर्नुभएको थियो, मैले चाहिँ वास्तै गरिनँ कि, किनकि अब उहाँ चाहिँ ठुलो जातको, म चाहिँ सानो जातको भएर पनि आजभोलि केटाहरूले अब टाइम पास मात्रै गर्छन् भन्ने यस्तो सोच हुन्थ्यो क्या, अनि त्यही भएर मैले चाहिँ बालै नदिएको।
ए, भनेपछि उहाँले चाहिँ त्यति बेला बोलाउन चाहिँ प्रयास गर्नुभएको,
हजुर, धेरै गर्नुभएको थियो।
अनि पछि गएर चाहिँ कहिले बोलाउनु भयो त तपाईँहरूलाई?
अनि उहाँले चाहिँ एउटा उहाँ चाहिँ दिदीहरूसँग नम्बर माग्नु भएको रहेछ, अनि दिदीहरूले पनि बल्ल बल्ल नम्बर दिनुभएछ। त्यस पछाडि कल गर्नुभयो, अनि त्यस पछाडि मैले खासै राम्रोसँग कुरै नगर्ने, अनि त्यसले चाहिँ एउटा म्यासेज लेख्नु भएको रहेछ,
ए
म चाहिँ अब त्यसो भेट्न पनि आउन्न, म तिम्रो हाँसो तिम्रो बोली मात्रै सुन्छु भन्ने त्यस्तो मनै छुने म्यासेज गर्नुभएको थियो।
होइन, त्यो म्यासेज त भन्नै पर्छ, अलि डिटेलमा भन्नु न, त्यो म्यासेजमा के आएको थियो
त्यो म्यासेजमा
सम्झिनुहोस् त।
अब के भन्छ, म तिमीलाई भेट्न पनि चाहन्न, भेट्न पनि आउँदैन, बरु म तिम्रो बोली तिम्रो हाँसो मात्रै सुन्न चाहन्छु, फोन उठाऊ फोन गर भनेर भन्नुभएको थियो। अनि
भनेपछि तपाईँको श्रीमान त्यति बेलाका प्रेमी तपाईँको हाँसो र बोलीमा लट्ठ हुनुहुँदो रहेछ, यसको मतलब।
हजुर हजुर हजुर।
कस्तो त्यहाँ तपाईँले भैलेमा केही नाचो देखाउनु भएको थियो अथवा हाँस्नु भएको थियो, बोल्नु भएको थियो, केही रमाइलो गर्नुभएको थियो जुन कुरा उहाँलाई मन परेछ?
मैले चाहिँ मादल बजाउँथेँ, मैले चाहिँ मादल बजाउने अनि नाच्ने पनि गरेँ।
ए अँ,
हजुर हजुर
जुन कुरा उहाँलाई मन परेछ। पछि त्यो भनिसकेपछि, म्यासेज पठाइसकेपछि तपाईँहरू चाहिँ के भयो, मन पग्ल्यो तपाईँको?
हजुर, पग्ल्यो। अनि अब एक दुई हप्ता बोल्यौँ, त्यस पछाडि चाहिँ अब लभ परेको।
एक दुई हप्ता बोलेपछि लभ चाहिँ के कुराले अलि बढी भन्छ नि त, दिपकलाई तपाईँ मनपर्ने, तपाईँलाई दिपक मनपर्ने हुँदो रहेछ त्यो चाहिँ त्यो टाइममा चाहिँ।
हजुर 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 हजुर। अब पछि पछि जाँदा चाहिँ अब यसले टाइम पास गर्दैन होला जस्तो क्या मलाई चाहिँ अब धेरै माया गर्नुहुँदैछ, अब ठुलो जातको भए पनि अब त्यस्तो चाहिँ गर्नु भएन भनेर मैले सोचेँ। अनि उहाँले त झन् अब पहिल्यैदेखि मन पराएको, पछि पछि बोल्दा त झन् अब धेरै माया देखाउने। अब
के भनेको उहाँले I love you नै भन्नुभयो, अनि तपाईँले यताबाट सेम टु you अथवा लभ you to भन्नुभयो, अथवा त्यो I love you भन्ने आदान प्रदान गर्ने कामै भएन, यत्तिकै प्रेम बसेको के हो?
होइन भन्नुभएको थियो।
ए भन्नुभयो,
हजुर। अनि मैले चाहिँ I love you two भनेको।
खुसीले गदगद।
हजुर हो नि।
पछि जस्तो उहाँले जति तपाईँलाई पाउनको लागि यति म्यासेज लेख्नुभयो, बरु म भेट्दैन, जुन तपाईँसँग चाहिँ आत्मीयता गाँस्नको लागि नजिक हुनुभयो नि,
हजुर
उहाँले जुन प्रकारले नजिक हुनुभयो पछि त्यस्तै रहेछ त
रहेछ।
है।
हजुर अहिलेसम्म माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ।
त्यो टाइममा कस्ता कस्ता कुराहरू हुन्थे? तपाईँ परिवारको छोरी पर्नुभयो, उता क्षेत्रीको छोरा होइन, केही कुराहरू?
हजुर। अनि मैले चाहिँ अब पहिला त अब सानैदेखि त्यही जातभातको छुवाछुतको त्यस्तै हुर्केर पनि होला, मैले चाहिँ के भन्ने भनेपछि अब म चाहिँ कल्पना थापा लेख्छु, हजुरले चाहिँ दिपक परियार लेख्नु होला भन्ने त्यस्तो हुन्थ्यो क्या हाम्रो। अनि हुन्छ भन्ने त्यहाँले फेरि अब मैले कल्पना थापा लेख्ने भएँ भनेर म चाहिँ खुसी हुन्थेँ कि, त्यही नै खुसी लाग्थ्यो।
ए भनेको त्यो बिहे हुनुभन्दा अगाडि नै।
हजुर हजुर।
अनि त्यसपछि चाहिँ त्यति बेला तपाईँहरूलाई स्वीकारोक्ति होला कि नहोला भन्ने कुरा आउँथ्यो कि आउँथेन? दुवैजनाले कुरा गर्नुहुन्थ्यो कि न?
ए हजुर हजुर, त्यो त हुन्थ्यो। अब घरदेखि स्वीकार्नुहुन्न भन्ने अब त्यो त थाहा थियो पहिल्यैदेखि।
ए
हजुर, थाहा हुँदा हुँदै पनि हाम्रो भागेको हामी चाहिँ।
ए भाग्नु भएको कति समय पछाडि?
हजुर। हाम्रो लभ परेको 2-3 महिनामै भाग्यो हामी त।
2-3 महिनामै भाग्नु।
हजुर
त्यति बेला दुईजनाका कुराहरू यो जातको विषयलाई लिएर हुने कुराहरू कस्ता हुन्थे सुनौँ न त।
हजुर। जातको विषयमा अब उहाँ मेरो दिदीलाई चाहिँ म हजुरहरूकै जातको बिहा गर्ने हो भन्ने क्या उहाँले। अनि दिदीहरूले फेरि अब यस्तो ठुलो जातको पछि जाने होइन, अब दुःख पाइन्छ भन्नुहुन्थ्यो। अब हामी चाहिँ लभमा परेपछि अब कहाँ त्यस्तो सोचिन्छ, जे पर्ला पर्ला भन्ने टाइपको क्या।
यो है जे पर्ला टर्ला, बरु देश नभए विदेश गएर पनि बाँचिन्छ हुन्छ नि त प्रेममा।
हजुर हो। हजुर त्यही सोच्यौँ।
कुराहरू आउँदाखेरि चाहिँ त्यसरी तपाईँहरूले चाहिँ मनलाई शान्त बनाउनु।
हजुर बनायो।
पछि भागम भनेको चाहिँ कसले हो त फेरि?
भागम चाहिँ उहाँले भन्नुभएको। अनि त्यस पछाडि हामी भाग्ने प्लान चाहिँ माघमा थियो। अनि त्यस पछाडि माघ महिना फेरि त्यस्तै भयो। अनि अब पुस महिना भागौँला भन्नुभएको थियो उहाँले चाहिँ। अनि उहाँ कसले चाहिँ पुस महिनामा त बिहे गर्दैनन् भन्ने ऊ भएछ के भनिदिनु भएछ। अनि त्यो त मङ्सिरको लास्ट दिन आउनुभयो, पुस नलाग्दै मङ्सिरको लास्ट दिन बिहे भयो हाम्रो।
मङ्सिरको लास्ट दिनमा भनेको मङ्सिर पुस लाग्दै थियो, पुसमा गर्ने कुरा थियो।
29 गते थियो त्यो चाहिँ। हजुर कुरा थियो। अनि त्यो पुसमा चाहिँ बिहे हुन्न भने सुन्नुभएछ। अनि मङ्सिरको लास्ट दिन भागेको हामी चाहिँ।
ए भनेपछि छिटै प्लानिङ गर्दा पनि बिहे पक्कै भइहाल्दो रहेछ त्यसो भए।
भयो। हजुर हजुर, मन मिलेपछि भइहाल्दो रहेछ।
अनि घरबाट भगाउन त गाह्रो छ नि त, कसरी भगाउनु भएको थियो डिटेलमा त्यसको प्याकेजै भनिदिनुहोस् त मलाई, अर्को प्रश्नै नगर्ने गरी ल।
अब के भन्छ, दिदी चाहिँ उता बजारतिर जानुभएको थियो। उहाँले फेरि अब म त लिन आइहाल्छु अनि म तिम्रो दिदीसँग कुरा गरेरै भए पनि लग्छु भन्ने चाहिँ कुरा गर्नुभयो। अनि म त अब कहाँ दिदीसँग कुरा गर्ने बेला अब ठुलो जातसँग बिहा गरेपछि दुःख पाइन्छ भन्नुभएको थियो दिदीले फेरि। अब दिदीसँग कुरा गरेपछि त अब केही झगडा भइहाल्ला भन्ने कुराले दिदी चाहिँ बजार जानुभएको। अनि दिदी हजुर कुन बाटो आउनुहुन्छ, हामी भाग्ने के अब दुईवटा बाटो थियो बजारदेखि आउने, अनि कुन बाटो आउनुहुन्छ हजुर, नत्र आउने बेला मलाई गाजल ल्याइदिनु होला भनेको थिएँ। अनि दिदीले यता बजारबाट आउँछु भन्नुभयो। अनि म फेरि उता गाउँको बाटो भागेर गएको, कपडाभरि लगेर।
ए भनेपछि ए भनेको दिदीको घरबाट हो भागेको चाहिँ?
हजुर दिदीकै घरबाट भागेको नै थाहा थिएन।
घरमा थाहा थिएन यो कुराहरू? जब थाहा भयो नि के भयो त अब
हजुर। हामी चाहिँ म चाहिँ भागिसकेँ। अब दिदी आउनुभयो होला, आएर फोन हानिराख्नु भयो, त्यही हो।
पछि घर परिवारबाट?
घर परिवारदेखि त अब धेरै रिसाउनु भयो। अनि त्यस पछाडि अब त्यो केटीलाई छोडेर आइज, नत्र हाम्रो लागि मरिसकिस् भन्ने यस्तै भन्नुभयो। अनि बुढाले चाहिँ अब मान्नु भएन, अब हजुरहरूको लागि म मरिसकेँ भनेर त्यस्तै भयो।
जस्तो तपाईँबाट भन्दा पनि अझ बढी तपाईँको श्रीमानबाट केही असरहरू भयो होला श्रीमान पक्षलाई होइन? त्यो टाइममा अब त्यति बेलाका कुराहरू, अहिले त जे होस् खुसी नै हुनुहुन्छ होइन, त्यो टाइमका कुराहरू गर्दैछौँ हामी होइन।
हजुर त्यो टाइम हजुर एकदम खुसी। हजुर
भनेको तपाईँबाट तपाईँको घर पक्षले त ठिकै छ गइस भन्ने भयो,
हजुर माइतबाट त त्यही भयो।
पछि चाहिँ श्रीमानबाट चाहिँ के भन्नुभयो? तपाईँहरू घरमै त जानु भएन होला।
नै गएनौँ, घरमा त गएनौँ। अनि हामी चाहिँ मेरो बुढाले चाहिँ रोल्पा काम गर्नुहुन्थ्यो, भागेर चाहिँ त्यही रोल्पा गएको। अनि घरदेखि पुलिस लाइन्छ भनेर हामी त भागा भाग थियो हाम्रो।
ए अँ भागाभाग।
हजुर भागा भाग थियो। अनि दिनभरि हामी त अब चाउचाउ खाएर बसेको। राति भर्खर रुममा आयौँ। अनि त्यस पछाडि हाम्रो जाने ठाउँ कोही पनि नभएको, आफ्नो मान्छे पनि कोही नहुनु भएको, अब घरबाट सपोर्ट हुने कुरा भएन। अनि माइत देशमा जानु पनि अब भएन है, अब रोल्पातिर। त्यही भएर अब कता जाने के जाने, अब बुढाले चाहिँ हामी जहाँ जान्छौँ जाऊँ, म काम गरेर अनि पेट पालिहाल्छौँ, जहाँ गए जाऊँ भनेर सिम भाँचेर फालिसकेका थियौँ हामीले।
ए अँ।
अनि मैले चाहिँ ठ्याक्क सोचेँ क्या, मेरो चाहिँ दाङमा दिदी हुनुहुन्छ, त्यहीँ जाऊँ, अनि त्यस पछाडि भेनासँग काम गर्नु होला भनेर भने मैले। अनि हाम्रो दुईजनाको प्लानमै यहाँ आएको दाङ।
त्यति बेला जति बेला भन्नुभयो नि हामी चाउचाउ दिनभरि चाउचाउ पनि खायौँ भने यो अलिकति बढी सङ्घर्ष। त्यति बेला चाहिँ जस्तो म भागेर आएँ, मैले बिहे गरेँ भन्ने र प्रेसर थिएन कि हामी छुट्टिन्छौँ कि भन्ने प्रेसर थियो?
हामी चाहिँ छुट्टिन्छौँ कि भन्ने प्रेसर। हामी चाउचाउ खायो भने हिँडेकै थियौँ। न हजुर हजुर बिन्दास छ, दुईजना हिँडेको छ, अब जहाँ जान्छौँ जान्छौँ, अब त्यही पुलिसले नभेटोस् अनि नछुटाउन् भन्ने मात्र थियो हामीलाई।
बिन्दास छ होइन? तर तपाईँ अनि त्यति बेलाका केही रमाइला क्षण पनि जस्तो तपाईँ कतै नाका नाकामा जानुहुन्थ्यो होला अथवा यस्ता चोक चोकमा रोल्पाबाट आउँदाखेरि त कतै ट्राफिक चेकिङहरू हुन्थ्यो होला, पुलिसले चेकिङ गर्ने त्यस्ता खालका हुन्छ नि त गाडीमा, त्यति बेला डर लाग्थेन?
हजुर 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 लाग्थ्यो। हाम्रो फेरि उता बालविवाह हुन्थ्यो नि, अब त्यो चाहिँ भएन, हाम्रो चाहिँ उमेर पुगेकै अनि बुढाको पनि फेरि नागरिकता पनि अलिक बढेकै थियो। त्यही भएर अब घरबाट अब त्यही बालविवाहमा हो होइन हाल्ने भनेको। अनि अब नत्र जातभातको भनेपछि त झन् आफूलाई गाह्रो हुन्छ उहाँहरूलाई, त्यो कारणले पनि छोड्नुभयो क्या उहाँहरूले हामीलाई।
ए अनि त्यो डर भयो कि भएन प्रहरीले चेक गर्ला यता त्यता भन्ने चाहिँ?
अनि थियो नि हामीलाई। हजुर थियो छुट्टा।
कहाँ कहाँ आउँदाखेरि चाहिँ कुरा दुईजनाले के गर्नुहुन्थ्यो, हामी जाँदै गर्दा बाप कतै भन्दै छन् त्यो अलि हुन्छ नि त, के आउँथ्यो?
हजुर हजुर हामी यता खुङ्री माथि घोडागाउँ, अनि फेरि त्यहाँदेखि आउने बेला त हामी हिँडेर आयौँ तर खुङ्रीसम्म, त्यहाँदेखि बल्ल गाडी चढेको हामी। त्यति डर, अब डरको कारणले अब त्यति न अब भेटिनुहुन्छ कि भनेर
त्यहाँसम्म चाहिँ हिँड्दै किन आउनु भएको? को भेटिनुहुन्छ?
घरको मान्छेहरू खोज्दै,
खोज्दै आछन् कि?
हजुर पुलिसहरू लगाइदिनु भएको कि भन्ने डरले।
हिँड्दै आएर त्यहाँबाट गाडी चढ्नुभयो।
हजुर
अनि त्यति बेला दुईजनाले चाहिँ के कुरा गर्नुहुन्थ्यो? तिमी अब लगिहाल्नुहुन्छ होला अथवा चाहिँ मलाई चाहिँ तिमीलाई आफ्नो बनाउन दिनुहुन्न होला होइन, अब तिमीले आफ्नो बाटो गरौला म आफ्नो बाटो गर्छु भन्ने हुन्थ्यो कि त्यति बेला केही बाटोमा कुरा गर्दाखेरि बाचा कसम होइन म छुट्टिन्न छुट्टिन्न भन्ने खालका के हुन्थ्यो?
हजुर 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 त्यस्तो अब के अरे छुट्टा छुट्टै हुम्ला भन्ने त्यस्तो त हुन्न थियो। अब हामी छुट्टिँदै छुट्टिने होइन। अनि त्यस पछाडि अब त्यही भन्नुहुन्थ्यो, साथ दिन्छु भन्नुहुन्थ्यो।
म तिमीलाई साथ दिन्छु। त्यो तपाईँले धेरै प्रश्न गर्नुभयो होला नि त उहाँलाई, तपाईँलाई यत्रो चुनौती छ बरु अर्को खोज्नु होइन अप्ठ्यारो पर्छ भन्ने त्यस्तो भन्नु होइन?
होइन भनेको
के भन्नु?
हजुरले गाह्रो हुन्छ भनेर भनेको मैले। अनि त्यसो भए म अब बाबा मम्मीको लागि अब म मरिसकेँ, म तिमीलाई छोड्दैन, जे जस्तो समस्या आए पनि म तिमीलाई छोड्दैन भन्नुहुन्थ्यो।